समादरणीय भक्त सज्जनवृन्द नमस्कार, राधे राधे, जय श्री कृष्ण। म पण्डित योगेन्द्र राजेश नेउपाने आज पनि हजुर समक्ष स्वप्न विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। स्वप्नमा यदि चन्दन देखेमा रोगबाट मुक्ति पाइने, शुभ समाचार सुन्न पाइने र विशेष फल प्राप्त हुने, त्यस्तै गरेर जटाधारी साधु सन्त देखेमा सम्मान प्राप्ति, आफ्नी आमालाई देखेमा सौभाग्य प्राप्त, सुख समृद्धि, मान प्रतिष्ठा प्राप्त हुने, जय जयकार गर्दै गरेको देखेमा सङ्कटमा परिने, निन्दित हुनुपर्ने, समृद्धि घट्ने, सुन हिरा देखेमा धन आगमन, सुन पहिरिएको देखेमा रोग बढ्ने, चाँदी देखेमा धन आगमन हुने, भण्टा देखेमा जीवनमा उतार चढाव हुने, लाभ हानि भइरहने, जौहरी देखेमा जुवारत प्राप्त हुने, ज्योति देखेमा ज्ञानको वृद्धि, धर्म र अध्यात्ममा रुचि बढ्ने, झन्डा देखेमा सबै क्षेत्रमा उन्नति प्रगति हुने, धन सन्तान सुयश मान प्रतिष्ठा वृद्धि हुने, टीका वा तिलक देखेमा धनहानि, व्यापारमा घाटा, ठग देखेमा निकट भविष्यमा ठगिनुपर्ने, विपत्तिमा परिने, ऋणमा फसिने, डाका खाना देखेमा व्यापारको विस्तार हुने, बाह्य व्यापारको विस्तार हुने, डाक्टर देखेमा घरमा रोगको मात्रा वृद्धि हुने, दुर्घटनामा परिने, प्रियजनलाई रोग लाग्ने, दोपट्टा देखेमा दाम्पत्य जीवनमा सुख प्राप्त हुने, अविवाहित केटी देखेमा राम्रो पति पाउने, ढोल देखेमा रोग सङ्कट दुर्घटनामा परिने, धनहानि हुने, नाग देखेमा धनागमन हुने, सौभाग्यशाली हुने, सुख शान्ति प्राप्त हुने, तपस्वी देखेमा धार्मिक तथा आध्यात्मिक रुचि बढ्ने, आत्मोन्नति बढ्ने, दान र परोपकार वृद्धि हुने, तपोवन देखेमा तीर्थाटन हुने, धर्ममा रुचि बढ्ने, तर्पण देखेमा परिवारमा वृद्धि, मानिसको मृत्यु हुने, वृद्ध मानिसको मृत्यु हुने, श्रद्धेय व्यक्तिको मृत्यु हुने, तरबार देखेमा प्रियजनहरू बन्धनबाट मुक्त हुने, ठेला देखेमा भरी भएमा धनहानि हुने, खाली ठेला भएमा धन आगमन हुने, हुलाकी देखेमा शुभ सन्देश सुन्न पाइने, नक्सा देखेमा नयाँ योजना बन्ने र कार्य योजना बन्नेछ, नङ काटेको देखेमा रोग उत्पत्ति हुने, गम्भीर सङ्कटमा पर्ने, नुन देखेमा स्वास्थ्यवर्धक भइने, स्वास्थ्य लाभ हुने, न्यायालय देखेमा मुद्दा मामिला छलफल भएर समाधान हुने, खाना पकाउने मान्छे देखेमा रोग वृद्धि हुने, अर्कोलाई खुवाएको देखेमा शुभ हुने गर्दछ, मित्रजन देखेमा सहयोग पाइने, मित्रद्वारा भाग्योदय हुने, परिश्रमी देखेमा धेरै परिश्रम गर्नुपर्ने, त्यस्तै गरेर प्राण प्रतिष्ठा गरेको देखेमा, मन्दिरमा प्राण प्रतिष्ठा गरेको देखेमा सौभाग्यको वृद्धि हुने, सबै क्षेत्रमा राम्रो हुने, सुपारी देखेमा विवाह हुने, केही मतबाट विरक्ति हुने, ताम्र पत्र देखेमा राज्य सम्मान पाइने, तारामण्डल देखेमा सौभाग्यको वृद्धि हुने, त्यस्तै गरेर सौभाग्यमा वृद्धि हुने, त्यस्तै गरेर तास खेलेको देखेमा अनेक प्रकारका समस्या बाधा अडचन खडा हुने, ध्वजा पताका देखेमा राज्यबाट सम्मान प्राप्त हुने, त्यस्तै गरेर तिल देखेमा माङ्गलिक कार्य हुने, तीर देखेमा लक्ष्य पुरा हुने, घाँस देखेमा पशु चौपायाको आगमन हुने, डुङ्गा देखेमा कठिनाइहरूसँग सामना गर्नुपर्ने, तिहार देखेमा सुख शान्ति समृद्धि हुने, शिव देखेमा शिवको दर्शन भएमा सबै पाप नष्ट हुने, विपत्ति नाश भएर जाने, सुख शान्ति हुने, त्रिशूल देखेमा आत्मोन्नति हुने, सौभाग्यदायक हुने, दुःख हटेर जाने, त्यस्तै गरेर दम्पति देखेमा वा कुनै स्त्री पुरुष देखेमा अविवाहित भएमा विवाह हुने, सुखी भइने, दर्पण देखेमा अथवा ऐना देखेमा मानसिक परेशानी हुने, दक्षिणा देखेमा घरमा तुरन्त माङ्गलिक कार्य हुने, दुःख देखेमा चोट लाग्ने, रोग पीडित भएमा मुक्त पाइनेछ, दरिद्र देखेमा धनानी, खर्च धेरै हुने, दाह संस्कार देखेमा दीर्घायु, दीपावली गरेको देखेमा भाग्योदय, दुर्घटना देखेमा घात चोट लाग्न सक्ने, दुश्मन देखेमा शत्रु बलियो भएमा हानि हुने, निर्बल भएमा लाभदायी हुने, दुध देखेमा धन धान्यको वृद्धि, आर्थिक सम्पन्नता हुने, देवस्थान देखेमा आध्यात्मिक तथा धार्मिक अभिरुचि बढ्ने, परोपकारको भावना बढ्ने, देव नदी देखेमा पापहरू नष्ट भएर जाने, धन देखेमा आकस्मिक लाभ, धुवाँ देखेमा कार्यबाधा, त्यस्तै गरेर ध्यान गरेको देखेमा आत्मोन्नति, नदी देखेमा आकाङ्क्षा पूर्ति हुने, सुख प्राप्त हुने, नन्दीश्वर देखेमा सेवक खुसी भएको हुने, कार्य पूर्ण हुने, नवयौवन देखेमा प्रेम सम्बन्ध बलियो, नाचगान देखेमा सुख शान्ति, नाचघर देखेमा अहङ्कार इत्यादि बढ्ने, नायिका देखेमा भौतिक सुख प्राप्त हुने, त्यस्तै गरेर निष्कासन भएको देखेमा घरबाट बाहिरिनु पर्ने, सुकुम्बासी भइने, चराको गुण देखेमा घरमा आरोग्य सुख शान्ति बढ्ने, निलो गाई देखेमा भौतिक तथा आध्यात्मिक रुचि बढ्ने, घरमा दुध दही र अन्नले भरिपूर्ण हुने, झुक्का देखेमा झुम्का देखेमा सुख शान्ति तथा कल्याणकारी हुने, आँखा देखेमा ज्ञानको वृद्धि, आध्यात्मिक ज्ञानमा पारङ्गत हुने, त्यस्तै गरेर न्याउरी मुसो देखेमा शत्रु पराजय, फेटा लगाएको देखे मान सम्मान प्राप्त हुने, पञ्चाङ्ग देवता देखेमा आध्यात्मिक उन्नति, दान धर्म रुचि, तीर्थयात्रा हुने, पङ्खा देखेमा कल्पना शक्तिमा वृद्धि हुने, अस्थिपञ्जर देखेमा भाग्योदय हुने, हरेक क्षेत्रमा प्रगति हुने, विदेशी देखेमा वैदेशिक सम्बन्ध विस्तार हुने, वैदेशिक व्यापार बढ्ने, खाट देखेमा दाम्पत्य जीवन सुख प्राप्त हुने, हनुमान देखेमा सुख शान्ति कल्याण हुने, पशु देखेमा घरमा पशुको आगमन हुने, पशु व्यापारीको लागि लाभ हुने, पहलवान देखे शरीरमा स्फूर्ति आउने, कन्यादान गरेको देखेमा शोक पर्न सक्ने, पिस्तोल देखेमा भय बढेर जाने, फुल देखेमा प्रसन्नता, प्रकृति प्रेम बढेर जाने, पूजा गरेको देखेमा आत्मोन्नति र श्रद्धाभाव बढ्ने, उज्यालो देखेमा तत्त्वज्ञान प्राप्त हुने, धार्मिक विचारधारा बढेर जाने, स्वयंवर गरेको देखेमा तुरुन्तै पत्नी प्राप्त हुने इत्यादि हुन्छन्। आदरणीय भक्त सज्जनवृन्द, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दछ? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, राधे राधे।